नमस्कार, कार्यक्रम प्रमोसनमा स्वागत छ। म गोकुल काफ्ले। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे, सोमबार दिउँसो 3 बजे नेपाल टेलिभिजन प्लसबाट साप्ताहिक रूपमा प्रस्तुत हुने गर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार, पर्यटन सबैको सामूहिक प्रवर्धन गर्ने एकमात्र कार्यक्रम यो हो कार्यक्रम प्रमोसन। कार्यक्रम प्रमोसन पछिल्लो समयमा मोफसल केन्द्रित कार्यक्रम बनेको छ।
शिक्षा, संस्कार र सेवा हाम्रो प्रतिबद्धता।
प्याराडाइज क्याम्पस प्रदेश नम्बर 2 मिथिला अञ्चलको ऐतिहासिक नगरी सप्तरी जिल्लाको सदरमुकाम राजविराज नगरपालिका वार्ड नम्बर 7 पुलचोक पानट्याङ्की रोडमा रहेको छ। शिक्षा क्षेत्रको अब्बल एवं ख्यातिप्राप्त समूहबाट विक्रम सम्वत 2064 सालमा एउटा सङ्घर्षपूर्ण यात्राबाट प्याराडाइज क्याम्पस राजविराजको स्थापना भएको हो।
हाम्रो संस्थापक हुनुहुन्छ, पहिलाको जीसीए हेड सर पनि हुनुहुन्थ्यो उहाँ, सुबुद्धि शाह, उहाँले सुरु गर्नुभएको थियो र 10 क्लाससम्म चलिरहेको स्कुलमा हामीले 11, 12 सुरु गऱ्यौँ र उहाँको उदारताको कारणले गर्दाखेरि, उहाँको कोअपरेसनको कारणले गर्दाखेरि नै आज यहाँसम्म हामी पुगेका छौँ। र हामीले इक्वली सेयर डिभाइड गऱ्यौँ। सबै अहिले सेयर सदस्य नै 13 जना हामी छौँ। सबै क्याम्पसमै पढाउने धेरैजसो हामी सरहरू शिक्षाविद नै हो। त्यसैले हामीलाई धेरै पहिलादेखि भएको धोको एउटा पुरा भयो। 2064 सालमा गएर हाम्रो केही घर थिएन र हामीले के सोचेका थियौँ भने 100-150 विद्यार्थी होला 11 क्लासमा, तर हाम्रो सबै टिचरहरूको राम्रै नेम फ्रेम थियो यहाँ। त्यसकै कारणले गर्दाखेरि होला एकैचोटि विद्यार्थी फर्स्ट इन्ट्रान्समै 365वटा विद्यार्थी एपियर भयो, जबकि हाम्रो क्षमता 100देखि 150 पढाउने मात्र थियो। त्यसैले हामी तुरन्त रातोरात सबै आफै काम गरेर, संस्थापक सदस्यहरू, हाम्रो सरहरू आफै काम गरेर, केही लेबरलाई ल्याएर रातौँ दिन हामी काम गरेर त्यहीँ टिनको टस बनाएर त्यसैमा हामीले क्लास चलायौँ। इन्डियाबाट सामान ल्यायो, त्यसको लागि म आफै पटना गएको थिएँ ल्याबको लागि, ल्याब इक्विपमेन्ट्सको लागि, र सुरु गऱ्यौँ।
प्याराडाइज क्याम्पस 5 कट्ठा क्षेत्रफलमा फैलिएको छ। प्याराडाइज क्याम्पसमा प्लस 2 का कार्यक्रमहरू विज्ञान, व्यवस्थापन र शिक्षा विषयमा पठन पाठन हुने गरेको छ। विक्रम सम्वत 2068 सालबाट क्याम्पसमा व्यवस्थापन संकायको ब्याचलर लेभलको कार्यक्रम बीबीएस सञ्चालनमा रहेको छ, जुन त्रिभुवन विश्वविद्यालयबाट स्वीकृति प्राप्त रहेको छ। विक्रम सम्वत 2075 सालबाट भने यस क्याम्पसले कम्प्युटर साइन्स विषयमा पठन पाठन सुरुका लागि अनुमति प्राप्त गरी यसै शैक्षिक सत्रबाट कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। जुन उद्देश्यले क्याम्पसको स्थापना गरिएको हो, त्यसको प्राप्तिका लागि क्याम्पस सफल बन्न पुगेको छ।
कि हाम्रो जिल्लामा, हाम्रो ठाउँमा पनि एउटा राम्रो शैक्षिक संस्था होस् भन्ने एउटा सोचाइ जुन हुन्छ नि, त खास गरी यसमा हाम्रो एउटा फिजिक्सका विद्वान सर हुनुहुन्छ, शिवनारायण यादव भन्ने, हाल अहिले उहाँ काठमाडौँमै हुनुहुन्छ। उहाँको पनि यसमा ठुलै योगदान छन्।
साथसाथै यहाँका यो जिल्ला स्तरीय होइन, यो हाम्रो देशभरिमै एउटा विद्वानमा गनिने गोवर्धन शाह हुनुहुन्छ, अरू पनि टियुको क्याम्पसका टिचर्सहरू पनि हुनुहुन्छ यसमा इन्भल्भ। तिनीहरूको सबैको जोइन्ट एफर्टले गर्दा र यहाँ अहिले हाल यहाँ भएका हाम्रा संस्थाका अध्यक्ष जो श्री हरिश्चन्द्र प्रसाद भने उहाँ पनि धेरै एकाडेमिकली धेरै साउन्ड व्यक्ति, ऊ सबैको प्रयासले गर्दा जो सपना वास्तवमा बोकिएको थियो त्यो अहिले साकार भइरहेको जस्तो मलाई महसुस भइरहेछ।
प्याराडाइज कलेजमा प्लस 2 का कार्यक्रमहरू र ब्याचलरका कार्यक्रम गरी झन्डै 700 विद्यार्थीहरू अध्ययनरत रहेका छन्, जुन वर्षेनी बढ्ने क्रममा रहेको छ। शिक्षा क्षेत्रमा लामो समयसम्म काम गरिसकेका दक्ष अनुभवी समूहबाट प्याराडाइज क्याम्पसमा पठनपाठन हुने गरेको छ। गुणस्तरीय शिक्षा एवं अनुशासनप्रति कटिबद्ध प्याराडाइज क्याम्पस अभिभावक, विद्यार्थी, बुद्धिजीवी एवं शिक्षाप्रेमीहरूको मन जित्न सफल भएको छ। भौतिक तथा शैक्षिक पूर्वाधारले सम्पन्न प्याराडाइज कलेज न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्ने कलेजको रूपमा परिचित रहेको छ।
यो क्याम्पस विगत 13 वर्षदेखि उत्कृष्ट नतिजा ल्याउन सफल रहेको हुनाले यहाँ विद्यार्थी र बुद्धिजीवीहरूको आकर्षण बढेको मैले महसुस गरेको छु। हामीसँग दक्ष, अनुभवी, ख्यातिप्राप्त प्राध्यापकहरू हुनुहुन्छ। उहाँद्वारा पठनपाठन गराइने भएकोले पनि विद्यार्थीहरूको आकर्षण बढेको छ। आफ्नै भौतिक पूर्वाधारयुक्त भवन हामीसँग छ। न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा दिन हामी प्रतिबद्ध छौँ। साप्ताहिक, मासिक, त्रैमासिक परीक्षाहरूको हामीले समुचित व्यवस्था गरेका छौँ। त्यसैगरी अनुशासित र गुणस्तरीय जनशक्ति निर्माण गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। शिक्षा, सेवा र संस्कारप्रति हामी प्रतिबद्ध छौँ।
विगत 13 वर्षदेखि उत्कृष्ट नतिजा हासिल गर्न सफल प्याराडाइज क्याम्पस सप्तरी जिल्लाको मात्र नभई प्रदेश नम्बर 2 को नेतृत्वदायी क्याम्पसको रूपमा स्थापना भइसकेको छ। गुणस्तरीय शिक्षा एवं अनुशासनप्रति कटिबद्ध यस कलेजमा विज्ञान संकायको सुविधा सम्पन्न physics lab, chemistry lab, botany lab, zoology lab रहेको छ।
कसैले कुनै इन्स्ट्रुमेन्ट ओपन वाच गरेको जस्तै गर्नुपर्छ।
यसलाई यसरी स्क्रल गर्ने, यो दुईटै एडजस्टमेन्टलाई, अनि जुन छ नि फोकस गर्ने, फोकस गरेर यहाँबाट भिजुअलाइजेसन दिने।
प्राय कलेजहरूमा प्रचार प्रसार एउटा, व्यवहारमा अर्कै देखिने परिपाटीको विकास भइरहेको अवस्थामा आफ्नो कलेजले व्यवहारमा नै उतारेको बताउनुहुन्छ क्याम्पस प्रमुख।
मैले महसुस मात्र होइन, जो हेर्छु र मै गर्छु पनि कि यो दिइने सुविधाहरूमा कुनै कटौती हुँदैन र हामी एडमिसन लिँदाखेरि त बकाइदा इन्ट्रान्स लिएर लिन्छौँ नै, त्यसमा पनि कतिपय बच्चाहरू जुन कमजोर आउँछन् यहाँ, त्यसलाई इभिनिङ क्लास गरेर पनि अहिले पनि भइरहेछ। मेन क्लास हाम्रो मर्निङमा हुन्छ, तर अरू सबै बच्चाहरूलाई, खास गरी कमजोर बच्चाहरूको लागि हामी एक्स्ट्रा क्लास चलाएर पनि त्यसलाई फेरि पोजिसनमा ल्याउँछौँ र त्यो एक वर्षको कुरो मात्रै होइन, बारम्बार हामी हरेक वर्ष त्यही गरिरहेछौँ। यो वर्ष पनि तपाईँ जान सक्नुहुन्छ, अरू अरू क्याम्पसमा पढाइ बन्द भइसक्यो होला, तर हाम्रो प्याराडाइजले चैतभरि क्लास चलाउँछौँ। वैशाखमा न परीक्षा हुन्छ, त उहाँ कोर्स सिद्धियो रे, यो भयो त्यो भनेर अरू अरू संस्थाहरू बन्द गरिदिन्छन् पढाइ लेखाइ। तर यो संस्थाले शिक्षकलाई पनि 13 महिनाको तलब पनि दिन्छ र म्याक्सिमम चैत महिनासम्म कन्टिन्युअस रेगुलर हामी क्लास गराउँछौँ र गर्दछौँ पनि। त्यसै कारण एउटा आफैमा एउटा आकर्षण भइसकेको छ।
कम्प्युटर विज्ञानको कक्षा सञ्चालन गरिरहेको यस कलेजले सुविधा सम्पन्न कम्प्युटर ल्याबको व्यवस्था गरेको छ। प्याराडाइज क्याम्पस राजविराजका संस्थापक एवं त्रिभुवन विश्वविद्यालय भौतिकशास्त्र विषयका सहप्राध्यापक डाक्टर शिवनारायण यादव सप्तरीको एउटा अग्रणी शैक्षिक धरोहरको रूपमा प्याराडाइज क्याम्पस रहेको बताउनुहुन्छ।
यहाँ 2 सालको फी तिर्दाखेरि झन्डै बसेर खाएर यहीँ होस्टलमै बस्यो भने 5 लाखभन्दा बढी लाग्छ। हामीले 60-70 हजारमा दुईटै साल पढाउँछौँ, यो अझै कमर्समा 30 हजारमा दुवै साल पढाउँछौँ। त्यसैले थोरै पैसामा राम्रो शिक्षा हामीले दिइरहेछौँ। अर्को कुरा टिचरकै कुरा गर्नु हो भने हाम्रो गोवर्धन सर हुनुहुन्छ म्याथको, उहाँ नेपालकै ख्याति प्राप्त टिचर हुनुहुन्छ। म पनि गइरहन्छु, क्लास लिइरहन्छु, बाहिरको सरहरूलाई लगिरहन्छु। त्यसै गरी टियुकै हामी 9 जना टिचरहरू त्यहाँ पढाइरहेछौँ। उहाँहरू संस्थापक पनि, हामी संस्थापक पनि छौँ र विभिन्न क्षेत्रमा उहाँहरू दक्ष हुनुहुन्छ। कसैसँग पनि सप्तरीमा सोध्नुभयो भने उहाँहरूको नाम आउँछ। त्यस्तो राम्रो कार्यक्रम छ। त्यसैले तपाईँहरूको टेलिभिजन मार्फत म गार्जनहरूलाई, विद्यार्थीहरूलाई अनुरोध गर्न चाहन्छु कि एकचोटि हाम्रो संस्थामा भिजिट गर्नुहोस्। राम्रो लाग्यो, सबै चिज राम्रो लाग्यो भने मात्र एडमिसन गराउनुहोस्। एकचोटि भिजिट गर्नुहोस्, केही दिन पढाउनुहोस्। हामीलाई सुरुमै एडमिसन गराउनु पर्छ भन्ने छैनन्, 10 दिन पढाउनुहोस्, भएनन् भने एडमिसन नगराउनुहोस्।
प्याराडाइज क्याम्पसमा current text books, reference books एवं जेनरल बुक्स सहितको सुविधा सम्पन्न पुस्तकालयको व्यवस्था गरिएको छ। प्याराडाइज क्याम्पसमा शिक्षक एवं विद्यार्थीहरूको गतिविधि निगरानीका लागि सबै कक्षा कोठाहरूमा सीसी क्यामेरा जडान गरिएको छ। शिक्षक कर्मचारीहरूको नियमित उपस्थितिका लागि विद्युतीय हाजिरी प्रणाली लागू गरिएको छ। विद्यार्थीको आकर्षण सँगसँगै समाजप्रतिको उत्तरदायित्व वहन गर्न प्याराडाइज क्याम्पसले विभिन्न छात्रवृत्तिका योजना ल्याएको छ।
गरिब तथा जेहेन्दार विद्यार्थीहरू शहीद परिवारका भए, विभिन्न आन्दोलनमा शहादत प्राप्त गरेका ती शहीद परिवार, त्यसैगरी मधेस आन्दोलनमा शहादत प्राप्त गरेका परिवारका बच्चाहरूको लागि पनि हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। त्यसैगरी पत्रकारहरूका बच्चाहरूका लागि पनि हामीले निःशुल्क छात्रवृत्ति को व्यवस्था गरेका छौँ। त्यसैगरी यस क्याम्प एसएलसीमा उत्तीर्ण हुने विभिन्न ग्रेड ल्याएर, जस्तै ए प्लस ल्याउनेलाई 100%, ए ल्याउनेलाई 50% र बी प्लस ल्याउनेलाई 25% छात्रवृत्तिको व्यवस्था हामीले गरेका छौँ।
तुलनात्मक रूपमा कमजोर विद्यार्थीहरूलाई ट्युसन पढ्न नपरोस् भन्ने उद्देश्य राखी अतिरिक्त कक्षाको व्यवस्था गरेर भए पनि दक्ष बनाउने परिपाटीको विकास भएको छ प्याराडाइज क्याम्पसमा।
यो क्याम्पसमा पढाएपछि कहीँ पनि ट्युसन पढाउँदैनौँ र हाम्रो क्याम्पसको विद्यार्थीलाई हामी ट्युसन पनि पढ्न दिइरहेका छैनौँ र हामी आफ्नै क्याम्पसको विद्यार्थीलाई ट्युसन पढाइरहेका छैनौँ। किनकि धेरै संस्थाहरू के हुन्छन्, त्यहाँ क्याम्पसमा पनि पढाउने र ट्युसन पनि पढाउने, जसको कारणले गर्दाखेरि क्वालिटी दिन सकिरहेका हुँदैनन्। त्यसैले हामी प्रतिबन्ध लगाएका छौँ, विद्यार्थी पनि ट्युसन पढ्न पाउँदैन र हामी पनि ट्युसन पढाउँदैन। यदि विद्यार्थीलाई आवश्यकता भयो भने इभिनिङ क्लास हामी चलाउँछौँ र फ्री ट्युसनको हामीले व्यवस्था गरेका छौँ।
प्याराडाइज क्याम्पसमा science team, management team, education team जस्ता संकायहरूको समूह बनाएर आफ्नो विषयगत शैक्षिक समूह बनाई शैक्षिक गतिविधिहरू सञ्चालन भइरहेका छन्। न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा, अतिरिक्त कक्षाको व्यवस्था, उत्कृष्ट शैक्षिक वातावरण रहेको अध्ययनरत विद्यार्थीहरू बताउँछन्।
नमस्ते, म श्वेता शाह, कक्षा 12बाट। यो प्याराडाइज कलेज हाम्रो सप्तरीको बेस्ट वान कलेज हो। यहाँ हाम्रो कलेजमा पढ्दा पनि सीमित फीमा पढाइ हुन्छ अनि बेस्ट क्वालिटी अफ एजुकेसन पनि प्राप्त हुन्छ। यो कलेजमा डिफ्रेन्ट टाइपको प्रोग्रामहरू पनि हुन्छ र यसमा क्विज प्रोग्राम, डान्स प्रोग्राम र विद्यार्थीहरूलाई उत्सुकताको जुन प्रोग्राम क्युरियोसिटी बढाउँछ कलेज। अनि टिचरहरू पनि यहाँ धेरै राम्रो एजुकेसन दिनुहुन्छ। सबैको लागि राम्रो व्यवस्था छ, दलितहरूको लागि राम्रो छुट व्यवस्था छ।
नमस्कार, मेरो नाम नितेश कुमार यादव, म कक्षा 12 को स्टुडेन्ट हो। यो क्याम्पस नेपालकै one of the best college हो। यो कलेजमा वेल एक्सपिरियन्स टिचरहरूबाट हाम्रो पठन पाठन भइरहेछन्। वेल एक्सपिरियन्स टिचरहरूबाट विद्यार्थीहरूलाई धेरै राम्रोसँग पढाइदिइरहेको छन्। यस गरिब र जहेन्दार विद्यार्थीहरूको लागि छात्रवृत्तिको पनि व्यवस्था छन्। Computer lab, chemistry lab, physics ल्याबमा धेरै नै सामग्रीहरू उपलब्ध गराइदिएको छन्।
मेरो नाम गायत्री कुमारी गुप्ता हो। म 11 क्लासमा पढिरहेको छु, साइन्स लिएर। धेरै राम्ररी पढाउनुहुन्छ, डिसिप्लिनमा राख्नुहुन्छ, सधैँ चेक होमवर्क सब हुन्छ र यहाँको रुल रेगुलेसनहरू पनि धेरै राम्रो छ। आजकल विराटनगर काठमाडौँ जाने अवस्था छैन, त्यसैले राजविराजमा कति राम्रो प्याराडाइज क्याम्पस धेरै राम्रो छ। जति भने पनि प्याराडाइज क्याम्पसको बारेमा कमै हुनेछ मलाई लाग्छ जसो।
प्रसाद गुप्ता हो, म यहाँ प्याराडाइज क्याम्पसमा पढिरहेको छु। यहाँ आएपछि मलाई एकदमै लकी फिल भइरहेको छ। म सोचेको थिएँ मलाई बाहिर जानुपर्छ पढ्नलाई क्या हो, तर यहाँ आएपछि म हेरेँ, टिचरहरू सहयोग हेरेपछि म यहीँ पढेँ। म एकदमै लकी फिल गरिरहेको छु क्या बाहिरको फेसिलिटी यहीँ छ क्या, विराटनगर काठमाडौँ कहीँ पनि जानु परेन मलाई। तर यहाँ आएपछि मैले हेर्नु नयाँ नयाँ बिल्डिङहरू बनिरहेको छ, टिचरहरूको सहयोग एकदमै छ, बाहिरको सबै फेसिलिटी यहाँ पाएपछि म एकदमै खुसी छु।
प्राय संस्थापकहरूले नै अध्यापन गर्ने गरेको यस क्याम्पसमा आफूले काम गरेको शैक्षिक संस्थामा कसैलाई पनि हीनताबोध नहोस् भन्ने उद्देश्य राखी तलबमा समानता ल्याएर नियमित रूपमा भुक्तानी गर्ने गरिएको छ।
हिजोसम्म हामी टिचर थियौँ, आज मालिक जसो नबस्छौँ। प्रत्येक टिचरलाई त्यति हामी फेसिलिटी दियौँ जति कि हामी लिन्छौँ र हामी गरियौँ पनि। आजका मितिसम्म पनि त्यही हो। नेपाल अधिराजमा कुनै पनि क्याम्पस यस्तो छैनन् जसमा कि तलब बराबर छ, तर हाम्रो प्याराडाइज क्याम्पसमा प्रत्येक टिचरको तलब बराबर छ। 25 रुपियाँको मात्रै फरक छ, सिनियर र जुनियरमा 25 रुपियाँको मात्रै फरक छ। कहीँ पनि कसैको धेरै कम र कसैको धेरै बढी छैनन्, जसको कारणले कोही मालिक जस्तो हुने, कोही काम गर्ने ज्यालादार जस्तो हुने त्यस्तो अनुभव हुँदैनन्। तपाईँ जानुभयो होला त्यहाँ र त्यहाँ सबैले त्यही भन्छन्, कहीँ पनि त्यस्तो छैनन्। अर्को बेनिफिट के रहेछन् भने हामीले सुरुमै सोचेका थियौँ कर्जा लिएर भए पनि, पैसा ब्याङ्कबाट वा बाहिरबाट लिएर भए पनि 5 गतेभित्र हामीले तलब दिने र अहिलेसम्म त्यो कन्टिन्यू राखेका छौँ। 5 गते, अर्को महिनाको 5 गतेभित्र हामी तलब दिन्छौँ।
शिक्षकहरूको लगनशीलता, अध्यापनप्रतिको अभिरुचि एवं आफूले प्याराडाइज पढ्दाको बेस राम्रो भएकाले आज आफूहरू प्रतिष्ठित ठाउँमा रहेको पूर्व विद्यार्थीहरू बताउँछन्।
नमस्कार, म सुरेन्द्र कुमार यादव। म 2065 सालमा प्याराडाइज कलेजमा एडमिसन गराएँ है। त्यसपछि नि त्यहाँ गएँ है, सरहरूले क्लास लिनुभयो फिजिक्स, केमिस्ट्री, म्याथको, बायोलोजीको सरहरूले होइन, एकदम राम्रो टिमहरू हुनुहुन्छ क्या अरे फिजिक्स, केमिस्ट्री, म्याथको है सर। सरहरू एकदम राम्रो पढाउनु भयो, क्लासरुमहरू एकदम राम्रो छ है, लाइब्रेरी नि एकदम खतरा छ है सर। त्यसपछि नि त्यहाँको के अरे ल्याबहरू नि खतरा छ है सर। त्यसपछि मैले 2066 साल के अरे 67 सालमा मैले +2 पास गरेँ सर प्याराडाइज कलेजबाट होइन। म के भन्न चाहन्छु जुनियर भाइ बहिनीहरूलाई, तपाईँहरू एकचोटि प्याराडाइजमा भिजिट गर्नुहोस्, किनभने प्याराडाइज कलेज कस्तो छ होइन, एकचोटि भिजिट गरेपछि तपाईँहरूलाई थाहा हुन्छ होइन। त्यसपछि त्यहाँको टिचर टिमहरू नि एकदम राम्रो छ म भन्छु है सर। अनि त्यसपछि नि म अहिले अब उहाँहरूले पढाएको होइन, +2 जुन फिजिक्स, केमिस्ट्री, म्याथ पढाउनु भएको छ नि, म ब्याचलरमा नि उहाँहरूले यति राम्रो के अरे +2मा बेस दिनुभयो नि कि म अहिले अमृत साइन्स क्याम्पसमा ब्याचलर नै त्यहीँबाट गरेँ सर। अहिले मास्टर्स एमएससी फिजिक्स पढ्दैछु थर्ड सेममा सर, अमृत साइन्स क्याम्पसमा है।
प्याराडाइज क्याम्पसमा सुविधा सम्पन्न कक्षा कोठाहरू, आधुनिक र अलग अलग ल्याबहरू, उत्कृष्ट शैक्षिक वातावरण, वर्कसप र प्रेजेन्टेसनको लागि सभाहल, पर्याप्त पुस्तकालयको व्यवस्था, पाठ्यक्रम केन्द्रित रिसर्च एवं प्रोजेक्ट वर्क, समय समयमा गेस्ट लेक्चर, प्रेजेन्टेसन एवं विभिन्न शैक्षिक भ्रमण जस्ता रचनात्मक कामहरू सञ्चालन हुँदै आएका छन्। स्थापना कालदेखि नै आफ्नो साख उच्च पार्दै गुणस्तरीय शिक्षा सँगसँगै अनुशासनमा कटिबद्ध प्याराडाइज क्याम्पसमा सुनेर होइन, यहाँको शैक्षिक वातावरण बुझेर नयाँ विद्यार्थीहरू भर्ना हुनुपर्ने बताउनुहुन्छ।
सम्पूर्ण नेपालभरिका विद्यार्थी तथा अभिभावकहरूलाई एकपटक यस क्याम्पसमा आउनुहोस्, हाम्रो यो सारा कुराहरू बुझ्नुहोस् र राम्रो लागे यहीँ अध्ययन गर्नुहोस् भन्ने आह्वान गर्न चाहन्छु।
पछिल्लो समयमा मोफसलमा पनि उत्कृष्ट शैक्षिक संस्थाहरूले एकपछि अर्को गर्दै सफलता प्राप्त गर्न थालेपछि काठमाडौँ केन्द्रित शिक्षा विकेन्द्रित हुन थालिसकेको छ। आफ्नै घरआँगनमा राम्रो कलेज रहेकाले विद्यार्थीहरू पनि दङ्ग छन्, अभिभावक पनि खुसी छन्, शिक्षाप्रेमीहरू पनि सन्तुष्टि छन्। यस्तै एउटा उदाहरण हो प्याराडाइज क्याम्पस। न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आम अभिभावक, विद्यार्थी एवं शिक्षाप्रेमीहरूको मन जित्न सफल प्याराडाइज क्याम्पसलाई कार्यक्रम प्रमोसनको शुभकामना। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। तपाईँ आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो इमेल ठेगाना ntvpromotionmedia@gmail मा समेत पठाउन सक्नुहुनेछ। र तपाईँ हामीलाई 9851051802 मा समेत सिधा सम्पर्क राख्न सक्नुहुनेछ। क्यामेरामा सहयोग गर्नुहुने सन्तोष भट्टराई लगायत सम्पूर्ण प्रमोसन युनिट कार्यक्रम प्रमोसनबाट बिदा माग्दछ। हवस् त, नमस्ते।